ओ नो, यस्तो ब्युटिफुल त मैले कहीँ देखेको थिइनँ, यस्तो स्वर्ग जस्तो स्वर्ग। कस्तो चिसो मौसम भएको, कस्तो सुत्न मन लाग्ने वेदर हो क्या। पानी परेर फेरि एकदम म त मजा सुतेछ।
काट्नु।
किन काट्नु?
काट्नु।
नो।
आफ्नो काम सकाएपछि अनि आनन्दको निन्द्रा पनि आउँछ नि कमसेकम त्यो।
पेपर चेक गर्दैछु, अलिकति पेपर चेक गर्न बाँकी छ क्या अब। गुड मर्निङ साथीहरू, भ्लग नबनाउँ नबनाउँ भने कस्तो मजाको घाम देखेको बिहान बिहान। अनि आकाश पनि कति सफा छ ल, त्यो देखाउनु खोजेको ल। Good morning to everyone, welcome to. यो कुकुरले खालि भुकेको भुके, यहाँनिर नजिक हुँदा पनि कहिले नचिन्ने रहेछ, यत्रो भइसक्यो आएको बसेको। ल okay, once again good morning to everyone, welcome to my today's vlog. Okay, मैले हाम्रो भ्लग स्टार्ट गरिसकेँ भर्खर जुम्बाबाट आएको। आज त दामी दामी दामी, अरूभन्दा पनि दामी जुम्बा भयो आज चाहिँ। मनपर्ने, अलिक मनपर्ने खालको टाइपको टिचर हुनुहुन्थ्यो। फेस यस्तो रेड रेड भयो कि अघि माथि भ्लग गर्दै आउँछु भनेको अलिक अप्ठ्यारो लाग्यो क्या। अनि यहाँ स्टार्ट गरेको त्यो कुकुर भुक्या भुक्या गर्छ बा, के साह्रो हौ। ल मेरो बच्चा बच्चीको हालखबर के छ हेर्नु पऱ्यो। यस्तो दुख्छ असल के भएको, यो कोखामा दुख्छ क्या। त्यो जुम्बा गर्दा चाहिँ पानी नखाऊ यस्तोमा दुख्छ भन्नुहुन्छ, तर म त खाँदै खान्न। अस्ति एकचोटि खाएको त दुखेर गर्न नसकेर त्यही भएर त्यहाँदेखि म खान्न, त्यही पनि दुखेर बिजोग छ बिजोग। ल रुम पनि आइपुग्यो मेरो बच्चा बच्ची। ओ my God, हेबा खान थालेको? ओ how fast. खोइ हेजी, गुड मर्निङ भन्छ ल। ए हेजी त तल पनि साँच्ची, हेजी त हिजो तल गएर तल पो बसेको छ, म त बिर्सिरहेको। खोइ हेजी रे अझ। अब हेजी लिन जानुपर्छ कि भए ल्याइदिन्छ हौ। ल हेरौँ है त। तिमी आज मैंने जो देखा, यसमा पनि म टिकटक ल्याउँछु ल। ल अहिले खाना खाँदा चाहिँ म पनि फ्रेस भएर खाना खान थाल्छु। ओके ल यसरी भेटौँ, अब के के हुन्छ म देखाइहाल्छु। आज पनि बाहिर निस्किने काम छ, बिजी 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 भइरहेछ आजभोलि। मेरो छोरी यहाँ खाना खाँदैछ, खोइ खाना चाहिँ के देखाउँछ। फेरि अन्डामा झोलाउनु भएको रहेछ कि उसको उमोले, मिन्स उसको बज्यूले त्यसरी अन्डामा झोलाउनु भएको रहेछ रिसाएर, अन्डामा पनि कसैले झोल हाल्छ अरे। यो बच्चाहरू कति नसक्नुको भएको, पकाएर दिएपछि गम गम खानु नि होइन। आमामा गुलुना झन् आजकल यति ल्याङल्याङ गर्नुभएको छ के थाहा नि, मुख मुख लाग्ने। आमामा हेजीले जति यसले पिटे खाएको छैन, त्यही भएर यसले अलिक हेजीको जस्तो स्ट्रिक्ट भेटे खाएन क्या। आमामामा मातेको छ, मुख मुख लाग्ने भन्छ, यस्तो मुख लाग्छ। ल म पनि खाना खान्छु।
काट्नु।
किन काट्नु?
काट्नु।
नो। अझ काट्नु है, काट्नु रे, यो क्लिपलाई चाहिँ काट्नु रे, काट्दिनँ म, नो। खानै सकिसक्यो साथीहरू, खाना खाएको देखाउँछु भनेको यहाँ एउटा बहिनीले कल गरेर बहिनीसँग बोल्दै थिएँ क्या फोनमा, त्यतिकै भयो देखाउनु पनि। तर मिठो थियो अन्डा झोल भए पनि, अन्डा ठक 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 खाइदिएँ क्या, मिठै थियो। मेरो छोरीले खाएको हो नि त यहाँ। ल अब अलिकति टाउको नुहाउनु पर्ने छ, फ्रेस हुनुपर्ने छ। मेरो टाउको अब आज नुहाएँ भोलि फेरि यस्तै हुन्छ, यस्तै के भएको यस्तो। यो ओइली ओइली कपाल चाहिँ नराम्रो रहेछ, तर अब त्यो ड्राई हुनेहरूलाई ओइली मनपर्छ, ओइली हुनेलाई ड्राई मनपर्छ होइन। मेरो त ल हिजो नुहाएँ आज यस्तो भइहाल्छ, अब आज नुहाएँ भने भोलि यस्तै भइहाल्छ। मलाई त्यो सबसे मन पर्दैन, यसको के आइडिया पनि छैन। आइडिया भनेको यति आधी कपाल धुने त्यही हो। ल यता साथी म चाहिँ स्कुल जानु रेडी भएर पनि पेपर चेक गर्दैछु, अलिकति पेपर चेक गर्नु बाँकी छ क्या। अब चाहिँ दुइटा ठ्याक्कै दुइटा बाँकी ल, अब दुइटा पनि म 5-10 मिनटमा चेक गरिहाल्छु, किनकि 35 मार्क्सको हाफ मार्क्सको हो नि त, त्यही भएर। अनि किनकि आज पनि मेरो पेपर छ, त्यही भएर यो चाहिँ आज चेक गरेर लगिहाल्नुपर्छ नि, आजको ल्याउनुपर्छ फेरि, त्यस्तो हो नि त कुरा। अनि ल त्यही हो, अब एकछिनमा स्कुल जान्छु। एउटा यहाँ तक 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 गर्दैछ, अर्को त्यहाँ बाहिर उमुक उसको उमुकको मोबाइल हेर्दैछ। त्यही छ पारा, अझै ड्रेस लगाएको छैन एउटाले, अब कति बेला लाउँछ होला। ओ नो, यस्तो ब्युटिफुल त मैले कहीँ देखेको थिइनँ, यस्तो स्वर्ग जस्तो स्वर्ग। ल म भ्लग बनाउँछु भनेको त गुरुले कुन भ्लग रे। ल हामी चाहिँ अब स्कुल हिँडेको, म र मेरो फुच्ची, उसको दादा र उसको पाची चाहिँ अघि गइसक्नु भयो।
सुन्नु न मेरो।
अँ।
यता भ्लगमा देखाउनु न।
के?
त्यो ब्लू कलरको र पिङ्क कलरको घर छ नि त्यो।
अँ।
त्यसमै हराउनु भएको हो उहाँहरूले, उहाँलाई दिनेश दाइले।
के के भने औ बोलिरहेछ, उनीहरूकै कुरा सुन्नुपर्ने, फोकस गर्नुपर्ने भनेर भन्छ, रिस उठ्दो। ल अब स्कुल हिँड्यो, मेरो छोरो र भाइ चाहिँ अघि गइसकेको छ। अब हामी भर्खर हिँडेको, आजकल अलिक लेट नै जान्छौँ। आज सब्जेक्ट छ, छिटै जानु चाहिँ पर्ने थियो, त्यही भएर अब लेट नै भयो। ल त्यो पेपर चेक गरेर पनि सकिएँ, फेरि आज अर्को एड हुन्छ, बट नो वरिज, आफ्नो काम गर्नुपर्छ एनी how. ल अब स्कुलमा देखाउँदिनँ, भरे आएर के के हुन्छ देखाउँछु। ओके ल।
कस्तो मम्मी, ओरियो बिस्कुट।
पोडिएन पोडियो होइन।
कसले पाद्यो?
साथीहरू भर्खर पादेको छैन, गनाएको छैन, के गराएको छ र?
तल पाद गनायो।
छैन गनाएको मलाई त। त्यो पानीहरू धलहरू गर्न होला क्या। गुलुले मलाई देख्नुभयो कसरी मलाई यहाँ ब्लेम गर्यो, पाद्यो अरे मैले। ल भर्खर तिमीले चाहिँ हो क्या गनायो।
प्रज्वल दादाले हेर्नुहुन्छ क्या यो डिलेट हान्नु।
म त हान्दिनँ, गुलुले पाद्यो है प्रज्वल दादा।
डिलेट मैले पादेँ होइन। यो प्रज्वल दादा तपाईँलाई म स्कुलमा आएर बताउँछु, तर म स्कुल त आउँदैन, भेट्न चाहिँ आउँछु ल।
ओ प्रज्वल दादा भन्दैछ है ल गुलुले। ल भर्खर स्कुलबाट आयो साथीहरू। अब भर्खर भन्दा होइन आएको आउनु चाहिँ यहाँ ड्याङ ड्याङ त्यस्तै त मोबाइल हेर्दाखेरि यस्तै हो।
यो मम्मी चाहिँ स्कुलबाट आउने बित्तिकै ड्रेस फेरि न ड्रेस फेरि बस्छ क्या।
अब बाहिर निस्किने काम छ, म चाहिँ बाहिर निस्किन्छु। ओके। ऊ गुलु रे दादाले। Don't touch. उसलाई चाउमिन मनपर्ने मान्छे चाउमिन खाऊ भनेको होइन, मोमो खाने मोमो मगाइदिएको अनि चाउमिन पनि मगाएको, चाउमिन खाँदैछु। ल हामी चाहिँ अब खाजा खानु बसेको, हाम्रो काम पनि सकिएर खाजा खान लागेको। अब खाजा त खानु पऱ्यो स्कुलमा। एक कप दिएको दुधको चिया पनि बच्चाहरूले कपलक्कै घोप्टाइदियो स्टुडेन्टहरूले, त्यही भएर केही नखाइछ केही नखाइछ, त्यही भएर अब खाजा खाएको। ल ससेज चाउमिन मोमो जहाँ गए पनि आखिर खाने मोमो चाउमिनै हो, त्योभन्दा अरू त के खाइन्छ र खाजाको नाममा केही छैन। बहिनी एउटा प्लेट ल्याइदिनु न। ल खाजा खान्छु म, खाजा खान्छु।
तातो तातो छ, तातो पोलेन।
अब होला।
जाने भएछ भोलि बिहान जाने।
ए यसरी खाने हो यसरी। ल है साथीहरू राम राम। किन आएर पनि म त फ्रेस भएर पनि फेरि सुतेछु, मजाले सुतेछु। कस्तो चिसो मौसम भएको, कस्तो सुत्न मन लाग्ने वेदर हो क्या। पानी परेर फेरि एकदम म त मजा सुतेछु। अरूहरू सबैले खाना पनि खानुभएछ। मेरो छोरा चाहिँ म चाहिँ उता दिदीकोमा गएछु भनेर ऊ चाहिँ तल गएछ मामुसँग, तल बहिनीहरूकोमा। मेरो गुलु पनि उता अर्को उसको मामुकोमा गयो। म एक्लै लास्टमा, यस्तो छ पारा। अनि सबैजनाले खाना खानु भइसकेछ, म चाहिँ पुरै सुतेँ सुतेँ। अनि मैले चाहिँ के सम्झेँ भन्दा राम राम पेपर चेक गर्नु छ नि, हो पेपर चेक गर्नु छ, भोलि त पुऱ्याइदिनु पर्ने छ नि त, आज लास्ट दिन इक्जाम परेर भने यस्तै झ्याउ हुन्छ क्या। अनि भोलि त पेपर पुऱ्याइदिनु पर्ने छ। अनि अब भोलि बिहान त जुम्बा पनि नगई हुँदैन, त्यही भएर आधी चाहिँ आज गर्छु, आधा चाहिँ भोलि बिहान जुम्बाबाट आएर गर्छु भनेर सोचेर फेरि उठेको छु। तर उठेर अब पहिला सुरु चाहिँ के गर्छु थाहा छ, खाना खाने खाना। यो चाहिँ भेजिस पनि खानु पऱ्यो नि होइन। अनि यहाँ चाहिँ मासु रहेछ, भर्खर तताएर ल्याएको, यस्तो बाफ उठिरहेछ। सुप सुप सुप, यो जाडोमा त सुप हो, सुप मेन। तर अब खाना खान्छु अनि पेपर चेक गर्छु है त। 11:30 भयो, बल्ल पेपर चेक गरेर सकेँ। अब चाहिँ आनन्द, आजबाट इक्जाम पनि सकियो, पेपर चेक गर्न पनि सकियो। अब त्यही हो सबसे आनन्दको कुरा चाहिँ। अनि त्यस पछाडि के भन्छु भन्छु अनि खालि भ्लग जब क्यामेरा अन गरेँ अनि त्यसपछि चाहिँ बिर्सिहाल्दो रहेछु के। आज भ्लग पनि हालिनँ, यस्तो छ पारा, अलिक बिजी बिजी छु कि आजकल, त्यही भएर भ्लग पनि हालिनँ आज। अनि त्यस्तो इन्ट्रेस्टिङ पनि खासमा केही पनि छैन, त्यही भएर आज भ्लग हालेको छुइनँ। तर हिजो थकाली खान गएको थियो, त्यो त हाल्नुपर्ने थियो। कति लामो क्लिपहरू पनि कति धेरै रहेछ क्या, अनि त्यही भएर भ्लग गर्न नि टाइम लाग्ने भयो, त्यही भएर गरिनँ, एडिट पनि गरेको छैन, हालेको पनि छैन। अनि त्यही हो। अब अरू के भन्न लागेको थियो, कस्तो बिर्सियो। ल ल अब आज म एक्लै छु, मेरो बच्चा बच्चीहरू कोही पनि छैनन्। एकजना तल अर्को मामुकोमा छ, एउटा अर्को मामुकोमा गएको छ। यस्तै छ पारा जिन्दगीको पारा यस्तै छ। ल कपी चेक गरेर पनि सकियो। फर्स्ट प्रायोरिटी त आफ्नो कामलाई त दिनु पऱ्यो नि होइन। आफ्नो काम सकाएपछि अनि आनन्दको निन्द्रा पनि आउँछ नि। कमसेकम पेपर चेक गर्नु छ भने पेपर चेक गर्नु छ, पेपर चेक गर्नु छ, भइरहेको छ भइरहेको छ भइरहेको छ। अनि त्यस्तो हुनुभन्दा बरु आनन्द पेपर चेक गरेर सक्यो, आनन्द भयो। त्यो फेरि आज धेरै त्यो उस मार्क्सको थिएन नि त, हाफ मार्क्सको मात्रै थियो, त्यही भएर एकछिनमै सकिहालेँ पनि।
ल त्यही हो, अब चाहिँ म मेरो भ्लग एन्ड गर्छु। Okay, bye bye, good night to everyone, have a sweet dream to everyone and thank you for watching our videos and thank you for supporting to us. Okay, bye bye, good night.